आज मैले आइफोन 17 प्रो म्याक्स किन्ने निर्णय गरेँ।
नमस्ते। ला फोन हरायो।
उहाँको नाम चाहिँ भरत बहादुर, यो घटनाको मुख्य पात्र। उहाँले प्राय जस्तो केही न केही चाहिँ हराइरहनुहुन्छ। कहिले महँगो घडी, कहिले सुनको सिक्री, अनि कहिलेकाहीँ त आफ्नो लक्ष्यबाट पनि हराउनुहुन्छ। यसपालिको दशैंमा उहाँले आफ्नो आइफोन हराउनु भएको छ। आइफोन पनि चान्चुनको थिएन, लौ त भनौँ भने दुईवटा मुर्रा भैँसी आउने बराबरको। धन्न 3 महिनामा एक पटक भए पनि भिडियो चाहिँ अपलोड गर्नुहुन्छ। जे होस् मान्छे चाहिँ हराउनु भएको रहेनछ। आउनुहोस् यो भिडियोमा उहाँको बिरौना सुनौ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। घटना वास्तविक हो भन्दै हुनुहुन्छ।
ला मेरो त आइफोन हरायो।
होइन होला।
ला के गर्ने होला?
के हो?
ला मेरो त सम्पूर्ण कुराहरू थियो।
खत्तम।
ला सक्यो जिन्दगी। ला म त बर्बाद भएँ। ला म सकेँ। ला गएँ गएँ।
Chapter close. कस्तो यो दिमागमा गाडाङ गुडुङ पाडाङ पुडुङ यताउता यस्तो यस्तो आइरहेको छ कि नसम्झ्यौँ भन्छु। फोन हरायो, फोन हरायो, सुत्दा उठ्दा मुत्दा हिँड्दा जे गर्दा पनि पुरै हो मोबाइल हरायो, मोबाइल हरायो। म त आफूले आफैलाई त्यो यस्तो भेजा लाग्छ कहिलेकाहीँ त कि। Chapter close close. ल ठिक छ, केही छैन, हेर्नुहोस् है भिडियो हेर्नुहोस्। तर यो पुरानो दिनहरूलाई चाहिँ क्लोज गर्दै अब नयाँ दिनलाई चाहिँ welcome गर्नुपर्छ हामीले। हेलो गाइज, नमस्ते and welcome back to my channel and hope you guys are fine. म पनि सन्चै छु, राम्रै छु। तपाईहरुको माया, दया, आशीर्वाद, कृपाले एकदम राम्रो छ। आजको यो भिडियो चाहिँ मैले अलि छुट्टै किसिमको बनाउने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यो सालको दशैं मेरो लागि दशा जस्तै साबित भयो। मान्छेको भाग्यमा लेखिएको कुराहरू चाहेर पनि नमेट्दो रहेछ अनि भनेको जस्तो पनि कहिले हुँदो रहेनछ। अनि मान्छेको जात सुख चाहिँ हाँसी हाँसी स्वीकार्न सक्छ अनि दुःख चाहिँ स्वीकार्न नपाए हुन्थ्यो भनेर पर पर भाग्न खोज्छ, तैपनि मान्छेलाई दुःखले कहिले छोड्दैन। यो हकिकत मेरै कथा हो, म भित्रको कथा हो। मेरो कथा व्यथाहरू यस्तै नै छ। फुलपातीको दिन दशैं मनाउन भनेर काठमाडौँबाट दोलखा गइयो। घर पुगिसकेपछि सुतक पर्यो, टिका लाउनु हुँदैन है बाबु भन्नु बुवाले। हुन्छ ठिकै छ, त्यो पनि आफन्तलाई भेटघाट गरियो, आइयो बस्यो, ठिक छ त, रमाइलै छ, हर्ष उल्लासमय छ, ठिक छ भन्यो। समाचारहरूमा कता कति आउन थाल्यो, पानी पर्छ अरे, बाढी पहिरो जान्छ अरे, पोहोर परारको जस्तै एकदम भयानक स्थिति चाहिँ सिर्जना हुन्छ अरे भन्ने भयो। त्यसपछिबाट आफ्नो कार्यथलो त काठमाडौँतिरै हो, लाग्नु पर्यो काठमाडौँ भनेर म विक्रम सम्वत 2082 साल 6 को महिना 16 गते विजय दशमीको दिन घरबाट चाहिँ काठमाडौँ आएँ। र काठमाडौँ आउने क्रममा चाहिँ मेरो काभ्रे जिल्लाको पाँचखालदेखि धुलीखेलको बिचमा चाहिँ मेरो आइफोन 13 प्रो म्याक्स मोबाइल चाहिँ हरायो। त्यसपछिबाट मैले त्यहाँ 4-5 चोटि ओहोर दोहोर गरेँ, त्यहाँको मान्छेहरूसँग बिलाउन गरेँ, खाजा खाएको पसलमा गएँ, खोजेँ, हेरेँ, यति फोन लगाएँ, यति फोन लगाएँ र त्यो दिन त अब केही गर्ने मेरो दिमागै चलेन। भोलिपल्टबाट मैले मोबाइल खोज्ने धेरै प्रयास गरेँ, कहीँ कतै फेला परेन र आज 18-20 दिन भइसक्यो मोबाइल हराएको पनि, र अहिलेसम्म त्यो फोन भेटिने कुनै पनि उपाय लागेको छैन। मैले आइक्लाउडबाट खोजेँ, यता गुगलबाट खोजेँ, उता टेलिकमतिर गएँ, पुलिस प्रशासन गएँ, मैले काहीँ कतैबाट नि त्यो मोबाइल फेला पार्न सकिनँ। र मैले 10-15 दिन चाहिँ म एकदम चिन्ताले गलित भएर म बसिरहेको थिएँ। अनि मलाई मेरो घरको सदस्यहरूले चाहिँ एकदम सम्झाउनु भयो। मेरो दाइले नि भन्नुभयो मलाई, यत्रो देश त ध्वस्त भएर खरानीबाट उठिरहेको छ, त नाथे को हो यार, उठ्नुपर्छ अब भाइ, उठ्नुपर्छ भनेपछि मैले एउटा ऊर्जा साथ अब उठ्ने निदो गरेँ। तपाईँहरूको यति धेरै माया साथ र सपोर्टले गर्दाखेरि नै आज यसरी भिडियो बनाइरहन पाइरहेको छु र तपाईँहरूको मायाले गर्दाखेरि नै आज मैले चाहिँ आइफोन 17 प्रो म्याक्स किन्ने निर्णय गरेँ।
Congratulations, congratulations, great, successful person.
Thank you sir. Thank you sir. Thank you sir.
म जसरी यो ठाउँसम्म छु तपाईँहरूको साथ सहयोग सपोर्टबाट नै मिलेको हो भन्ने अब होइन, त्यही हो, बुझिहाल्नु। ब्रह्माण्डभरिकै धन्यवाद तपाईँहरूलाई है त भन्दै आइफोन किन्नलाई लाग्नुपर्छ। दरबारमा तिर, दरबारमा तिर, दरबारमा तिर।
Hello guys, one second, welcome back to the vlog. अनि तपाईहरुलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ है। म चाहिँ अब अहिले ठ्याक्कै नक्सालदेखिबाट मैले भ्लग स्टार्ट गरेको छु हैन। अनि मेरो भ्लग चाहिँ अब कहाँ गएर इन्डिङ हुन्छ भन्दाखेरि चाहिँ दरबार महलको ठ्याक्कै लाएर चाहिँ इभो स्टोरमा है। अब कति धेरै जाम लागेको यार। अनि सो गाइज अहिले चाहिँ म दरबार मार्गको इभो स्टोरमा जाँदैछु मेरो आइफोन 17 प्रो म्याक्स मोबाइल लिनको लागि भनेर हैन। म चाहिँ ट्याक्क लाएर चाहिँ यो अब बाइक चाहिँ लगेर दरबार मार्गमा हाम्रो प्रहरी वृत्त दरबार मार्गमा लगेर राखिदिन्छु हैन। अनि त्यसपछिबाट चाहिँ चट्ट लाएर चाहिँ हामी मोबाइल हेर्नुपर्छ है। एक मनमा दुःख पनि छ अनि एक मनमा खुसी पनि लागिरहेको अवस्था छ हैन। यो बेलामा चाहिँ म 50-50 को अवस्थामा छु हैन। किनभने मेरो चाहिँ अब 13 प्रो म्याक्स मोबाइल चाहिँ हराएको छ हैन। अनि सो त्यो हराएकोमा अब धेरै डेटाहरू थियो। सो अब बिस्तारै भेटिन्छ होला सायद। ल अल राइट, म चाहिँ हाम्रो दरबार मार्ग प्रहरी बिटमा आइपुगेँ। सो यहीँबाट टर्न काट्नु है त, कतिको पुग्छ है त टर्निङ, पुग्छ पुग्दैन, पुग्छ पुग्यो, यस यस। फेरि यताको टर्न काट्नु पऱ्यो। आम्बो ल अल राइट, क्या मिठो हाने है, कर्नर पनि मिठो हाने है। ल हाम्रो दरबार मार्गको प्रहरी वृत्तको हालत हेर्नुहोस् है, यस्तो छ देशको हालतै अहिले यस्तो भइरहेको अवस्था छ होइन। तर अब ठिकै छ, अब के गर्नु त, अब भयो एउटा परिवर्तन भयो होइन। सो त्यतापट्टि नलागेर अब हामी चाहिँ मोबाइल लिनतिर जानुपर्छ। ल बाइकलाई यहीँ छोडौँ, एकछिनपछि हामी फेरि भ्लगमा भेटौँ है त। अहिले चाहिँ ट्याक्क बाइक साइक राखेर चाहिँ चट्ट लाएर चाहिँ अब हिँडिँदैछ उता दरबार महलतिर होइन। अनि म तपाईँलाई यहाँ हाम्रो यता प्रहरीको घर कति जलेको छ भन्ने कुरा चाहिँ म देखाउँछु। धमाधम उफ बनाउने काम पनि भइरहेको रहेछ दामी तरिकाले होइन। छेद विच्छेद भयो नि पुलिसको कार्यालयहरू, देश त पुरै छेद विच्छेद छेद विच्छेद, केही छैन यार यस्तो यार, यति खर्च है। अब यो यति खर्च देशलाई यो यस्तो भार पर्न जान्छ होला जस्तो लाग्छ है मेरो विचारमा चाहिँ होइन। म चाहिँ अब ठ्याक्क लाएर चाहिँ इभो स्टोर यो चाहिँ दरबार महलमा जाँदैछु है। भनौँ न अब मैले पाउँछ कि पाउँदैन, I think अब पाउनुपर्छ होइन। किनभने अब बुकिङ चाहिँ गरेको, तर बुकिङ गर्दाखेरि चाहिँ 200-300 जनाको लिस्टभन्दा तलपट्टि सबभन्दा लास्टमा चाहिँ मेरो नाम छ अरे भन्ने कुरा मैले सुनेको हो होइन। अनि तर के हो मलाई अब थाहा छैन, अब कोही नलिने भयो भने मैले पाउँछु होला सायद, म पाउँछु नै भनेर म यहाँसम्म आएको छु होइन। नमस्ते। सो फाइनली म चाहिँ हाम्रो इभो स्टोरभित्र चाहिँ आइसकेको छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, as you can see guys, रेटहरू पुरै चलिरहेछ। मैले लिने सेट चाहिँ यही भने हो, यही भने हो है, तर कलर चाहिँ अलिकति फरक हो। सो यसलाई हामीले अब यसरी घुमाएर यसरी निकालौँ नि त। ल दामी, अहिले चलेको कलर चाहिँ यो हो। एकचोटि अब म एकैछिन कुरा गर्नुपर्ने हुन्छ। अब रेट चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, as you can see guys है। कति क्यामेराले खिचेको छ होइन। मेरो बाबा चक्कर आउला जस्तो छ है, चक्कर आउला जस्तो रेटहरू देख्दाखेरि चक्कर आउला जस्तो मिल्दैन। हस् हुन्छ, thank you.
भिडियो चाहिँ बनाउनु नमिल्ने रहेछ। सो अल राइट, पछि हामी कुरा गर्छौँ है त। ल म्याम, यसमा गर्नु छ त। सो फाइनली मैले चाहिँ अब आइफोन लिने भएँ। अनि म्यामले त्यहाँ क्यास काउन्ट गर्दै हुनुहुन्छ, मैले क्यास पनि दिइसकेँ। प्लस मैले चाहिँ अब लिन्छु, केही बेरमा म लिँदैछु है, केही बेरमा म 17 प्रो म्याक्स लिँदैछु। अनि यसको चाहिँ अनबक्सिङ भनेको चाहिँ फेरि अब घरमा गएर चट्ट लाएर गर्छु होइन, हेर्दै गर्नु होला, माया गर्नु होला है। त्यही नै हो। इभो स्टोर भनेको चाहिँ हाम्रो आइफोनको अथोराइज रिसेलर हो, त्यही भएर अथोराइज रिसेलरबाटै लिँदा राम्रो हुन्छ फोन होइन, त्यही नै हो। अब टु बी कन्टिन्यू। बिल चाहिँ हात पारिसकेको छु, अब एकछिनपछिबाट फोन हात पार्छु है त। ल फाइनली मैले पाएँ। ल अल राइट, एकचोटि छामेर हेरौँ नि त। फाइनली मैले चाहिँ चलेको कलर चाहिँ यसमा ओरेन्ज हो होइन, तर मैले चाहिँ ओरेन्ज चाहिँ अलि धेरै नै हेभी कलर भएको भएर अलिकति नोटिस कलर कि अलि एकदम नोटिस हुने, टाढैबाट पनि नोटिस हुने है, त्यो भएको भएर चाहिँ मैले चाहिँ एकदम यो डिप ब्लू लिएको छ। सो यसको अनबक्सिङ भनेको चाहिँ अब मैले घर गएर गर्नेछु। मैले फोन चाहिँ पाएँ है त। ल
म चाहिँ यहाँबाट निस्किनु पर्ने छ। आम्मा म्याकबुक प्रो यार, राइट, मेरो ड्रिम छ है, यो ड्रिम छ है गाइज, यो मेरो ड्रिम छ। ल ma'am thank you so much है, आउँदै गरौँ ल, हस् thank you. ल फाइनली म यहाँबाट निस्केँ गाइज। ल कतिखेर घर पुग्नु जस्तो भइसक्यो मैले त कसम यार, कतिखेर घर पुगेर चाहिँ फोन खोलौँ फोन खोलौँ फोन खोलौँ जस्तो भइसकेको छ। मेरो चाहिँ मुटु एकदम ढुकढुक भइसकेको थियो कि फोन पाउँदिनँ होला भन्ने लागेको थियो, किनभने अब 300 जनाभन्दा बढीले चाहिँ बुकिङ गरिसक्नु भएको थियो फोन होइन। म्याक्स सेट भनेको चाहिँ यस्तो क्रेज छ अहिले, फेरि 17 प्रो म्याक्सको क्रेज चाहिँ यस्तो बवाल छ होइन। सो यसमा चाहिँ एउटा कन्टेन्ट क्रिएटरको लागि भनेर चाहिँ एकदम फिचरहरू पनि राम्रो हालेको छ। अनि यसको चाहिँ तिनटै क्यामेरा चाहिँ अहिले चाहिँ 48 मेगा पिक्सलको बनेको छ होइन। अनि सबै एल्युमिनियम बडी हो, त्यो भएको भएर मान्छेहरूले चाहिँ एकदम यसलाई चाहिँ अलिक रुचाइरहेका छन्। अब हामी घरतिर चलिदिनु पर्ने हुन्छ, बाँकी भ्लग हामी घरतिर पुगेर गर्छौँ है त।